नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माणका काम लगायतका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट।
काठमाडौँ महानगरपालिका कार्यालयबाट सेवानिवृत्त हुनुभएका महानगरका 3 निर्देशकहरूको विदाई गरिएको छ। सेवानिवृत्त हुनुभएका निर्देशक गणेश प्रसाद थपलिया, रविन्द्र कुमार पौडेल र उदय बहादुर पसखललाई विदाई गरिएको हो। मंगलबार महानगरको सभाकक्षमा आयोजित विदाई कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले सेवानिवृत्त निर्देशकहरूलाई आगामी दिनका लागि शुभकामना व्यक्त गर्दै कर्मचारीहरूले आफ्नो कार्यकाल उत्कृष्ट बनाउनु पर्ने बताउनुभयो। साथै हालसम्म महानगरपालिकाबाट 100 जना भन्दा बढी कर्मचारीहरूले अवकाश लिइसकेको हुँदा महानगरमा कर्मचारीको आवश्यक हुने देखिएको उहाँले बताउनुभयो। स्थानीय तहमा जिम्मेवारी बढेकाले कर्मचारीको पूर्तिको आवश्यक रहेको उहाँको भनाइ थियो।
100 जना जतिको अवकाशमा मैले सही गरिसके जस्तो लाग्छ मलाई। यस्तै हो भने एउटा अवस्थामा काठमाडौँ महानगरपालिकामा कर्मचारीको अभाव भएर खाडल पनि सिर्जना हुन सक्छ भन्ने मलाई लाग्छ। र हाम्रो अहिले अब यो सङ्घीय अवधारणा अनुसार स्थानीय सरकारको भूमिका बढिराखेको छ। भूमिका बढ्नु भनेको हाम्रो काम पनि बढ्नु हो, हाम्रो आवश्यकता पनि बढ्नु हो। त्यही अनुसार चाहिँ हाम्रो जनशक्ति पनि थप्नुपर्छ।
कार्यक्रममा महानगरका सूचना प्रविधि विभागका प्रमुख राज्य प्रकाश प्रधानङ्गले अवकाश प्राप्त गरेका निर्देशकहरूसँगको सहकार्यको स्मरण गर्नुहुँदै उहाँहरूले सम्पूर्ण कर्मचारीहरूबीच राम्रो सम्बन्ध कायम गर्न सफल भएको बताउनुभयो।
मैले मेरो बुझाइमा तिनैजना सरहरू जो आज अवकाश लिएर जाँदै हुनुहुन्छ, उहाँहरूले काठमाडौँ महानगरपालिकाका हामी तमाम कर्मचारीहरू बीचमा नराम्रो सम्बन्ध कहिले राख्नु भएन। हामी बीचमा सौहार्दतापूर्वक हामी सँगसँगै रह्यौँ, हुर्क्यौँ र महानगरपालिकामा दिएका जिम्मेवारी पुरा गर्न र आफूले आफूलाई अझ सक्षम साबित गर्न हामीले जुन प्रयत्न गऱ्यौँ, उहाँहरूले जुन जमर्को गर्नुभयो, त्यसलाई महानगरपालिकाले आउँदा दिनहरूमा पनि सम्झनु पर्ने।
कार्यक्रममा महानगरको मानव संशोधन विकास महाशाखाका प्रमुख बखत बहादुर साउदले महानगरलाई अहिलेको अवस्थासम्म पुर्याउन उहाँहरूको ठूलो भूमिका रहेको बताउनुभयो।
यस काठमाडौँ महानगरपालिकालाई आफ्नो एकदम उर्वर भएको अवस्थाको योगदान, रगत पसिना यो महानगरपालिकालाई दिनुभएको छ। उहाँहरूको सानो भए पनि ठुलो योगदान हो। त्यो ठुलो योगदानले महानगरपालिकालाई धेरै चाहिँ सहयोग र यहाँसम्म पुर्याउनलाई उहाँहरूको पनि कुनै न कुनै भूमिका योगदान रहेको छ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले निर्देशकहरूले अवकाश प्राप्त गरे पनि उहाँहरूको गुण र ज्ञानको महानगरलाई आवश्यक रहेको बताउनुभयो।
आज निवृत्त हुनुभएका साथीहरूलाई यो महानगरपालिका उहाँसँग ज्ञान छ, गुण छ र उहाँसँग भएको गुण र ज्ञानको लागि भोलि पनि हामीलाई चाहिँ दिनुहोला र दिनुपर्छ पनि। किन आम नागरिक हाम्रो चाहिँ यो महानगरपालिकाको नागरिक भइसकेपछि हिजो कर्मचारी थियो भने आज पनि हिजो भोलि नागरिक हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो महानगरपालिकालाई सहयोग पुर्याउँछ भन्ने हामीलाई आशा छ।
आफ्नो कार्यकाल स्मरण गर्नुहुँदै निर्देशकहरूले आफू उत्कृष्ट सेवा प्रदान गर्न सदैव सक्रिय रहेको र आगामी दिनमा पनि आवश्यक परेको खण्डमा स्वयंसेवी रूपमा महानगरको सेवाका लागि तयार रहेको बताउनुभयो।
हामी सबै मिलेर हामी संस्था बनाउने हो। आज म 5 बजेसम्म चाहिँ बिदाई भएर गइसकेपछिसम्म चाहिँ म चाहिँ कर्मचारी छु। भोलि मेरो रूप अर्कै हुन्छ। म भोलि अर्कै जिम्मेवारी लिएर चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न नेपालीको जिम्मेवारी लिएर चाहिँ सामाजिक सेवामा म काममा आउँछु। फेरि पनि भोलिदेखि तपाईँहरूसँग चाहिँ त्यस्तै कामहरू हामी चाहिँ लिएर आउनुपर्ने हुन्छ। हिजो त यस्तो भएको थियो कि साथी भनेर हामी चाहिँ मसौदा गरेर हामी मिलेर काम गरौँला।
पेसेन्स भएर जागिर खानुपर्छ र आफूलाई दिएको जिम्मेवारी आँखा चिम्लेर काम गर्नुपर्छ। पुरा जिम्मेवारीका साथमा काम गर्यो भने हामीलाई हाम्रो प्रतिफल पाउँछ, त्यो चाहिँ मलाई विश्वास छ है।
मेरो जागिरको क्रममा मैले प्राइभेट सेक्टरमा 11 वर्ष जागिर खाएँ, 20 वर्ष लगभग यहाँ खाएँ, 31 वर्ष मलाई कहीँ पनि मलाई डिससेटिस्फ्याक्सन भएन।
काठमाडौँ महानगरपालिका साँच्चै हाम्रो घर दैलोको सरकार रहेछ भनेर अबको यस नेतृत्वले जनप्रतिनिधिज्यूहरूले त्यो कुराहरू चाहिँ जनतालाई दिलाउन सक्नुहुनेछ।
कार्यक्रममा निर्देशकहरूलाई महानगरका प्रमुख प्रशासकीय अधिकृत वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार, विभागीय शाखा र महाशाखाका प्रमुखहरू सहितले पुष्पगुच्छा तथा उपहार प्रदान गर्नुभएको थियो।
चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 ले व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5% ले हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मा मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरण सहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग।
दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी काठमाडौँ महानगरपालिका कार्यालयले पशु सेवा विभागसँगको सहकार्यमा खसी बजार अनुगमन तथा खसी, बोका, भेडा र च्याङ्राको स्वास्थ्य परीक्षण कार्यक्रम सुरु गरेको छ। निरोगी तथा स्वस्थ चौपायाको बिक्री वितरण हुन सकोस् भन्ने उद्देश्यका साथ महानगर क्षेत्रको कलंकी, बालाजु तथा टुकुचा बजारमा अनुगमनका साथै स्वास्थ्य परीक्षण सुरु गरिएको महानगरको कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले बताउनु भएको छ।
अहिले चाहिँ खास गरी दशैं बजारमा को लागि चाहिँ करिब करिब 50,000 खसी बोकाहरू भित्रिँदैछन् र तिनीहरू हाम्रो मेन उद्देश्य भनेको हाम्रा जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले हाइजेनिक स्वास्थ्यवर्धक मासु खान पाउन् भन्ने हिसाबमा उपभोक्ताहरूले पाउनुहुनेछ भन्ने हिसाबमा चाहिँ हामीले यो जुन वितरण भइरहेको छ, बजारमा आइरहेको खसी बोकाहरू छ, तिनीहरूको स्वास्थ्य के छ त भन्ने कुराहरू हामीले परीक्षण गरेका छौँ।
महानगरले प्रत्येक वर्ष चाडपर्वको समयमा चौपायाहरूको स्वास्थ्य परीक्षण गर्ने गरेको छ। चौपायाहरूको शरीरको तापक्रमको आधारमा स्वस्थ भए नभएको परीक्षण गरिन्छ। यसरी परीक्षण गरेको स्वस्थ चौपायाहरूको सिङमा हरियो मसीले चिन्ह लगाइन्छ भने अस्वस्थ चौपायाहरूको सिङमा रातो मसीले चिन्ह लगाइन्छ। उपभोक्ताहरूले हरियो चिन्ह लगाएको खसी बोका मात्र किन्न सुझाव दिनुहुन्छ कृषि विभागका प्रमुख हरिबहादुर भण्डारी।
छ भन्ने बुझिएपछि अनि ग्रिन सिग्नल हरियो स्प्रे गरेर हामीले चाहिँ त्यो सङ्केत दिन्छौँ। हरियो भन्ने अर्थात् ग्रिन सिग्नल हो, यो स्वास्थ्य हो भन्ने कुराहरू सबै उपभोक्ताहरूले चाहिँ यसलाई चाहिँ हरियो भन्ने अर्थात् यो चाहिँ खाना हुने रहेछ भन्ने कुरा बुझ्नुभए हुन्छ। र यदि कुनै रोगी छ, खाना नहुने छ भन्ने छ भने हाम्रो प्राविधिक ज्यूहरूले उहाँले चाहिँ रेड कलरले चाहिँ चिनाइदिनुहुन्छ, सङ्केत गर्नुहुन्छ। त्यो रेड भन्ने अर्थात् यसलाई चाहिँ बेच्न हुन्न, यो रोगी छ, यसले चाहिँ जनस्वास्थ्यमा असर गर्छ, हाइजेनिक छैन भन्ने कुराहरू आम उपभोक्ताहरूले बुझ्न जरुरी छ। यो चाहिँ
अस्वस्थ प्रमाणित भएका चौपायाहरूलाई केही दिन निगरानीमा राखेर मात्र व्यापारीहरूलाई बेच्न दिने गरिन्छ। साथै उपभोक्ताहरूले पनि वध गर्ने स्थान सफा राख्ने तथा वध गरिसके पश्चात सफा पानीले मासु पखाल्न सुझाव दिनुहुन्छ पशु चिकित्सक डाक्टर अन्जिरमान डंगोल।
जुन यहाँबाट किनेर लगेर काटेर जुन मासु खाइन्छ, अब उपभोक्ताहरूले चाहिँ त्यसमा साँच्चै नै चाहिँ स्वस्थ मासु नै होस् भन्नुको लागि अब काट्दाखेरिदेखि पकाउन्जेलसम्ममा सफा पानीले धुनु पर्यो है। यो वध गरेको ठाउँ पनि सफाइ हुनु पर्यो। अनि यस्तो छालामा जुन छ नि, यो छाला आन्द्रा भुँडी चाहिँ यो मासुमा लसपस हुनु भएन। त्यसरी चाहिँ होसियारीपूर्वक गऱ्यो भने स्वच्छ मासु, हाम्रो स्वास्थ्यवर्धक किसिमको मासुको गुणस्तरको मासु हुन्छ।
दशैं तथा तिहारमा उपत्यकामा चौपायाको बढी माग हुने गरेकाले उपत्यका बाहिरबाट चौपाया आयात हुने गरेका छन्। व्यवसायीका अनुसार गत वर्ष दशैंका समयमा उपत्यकाभर 40,000को हाराहारीमा खसी बोका तथा 10,000को हाराहारीमा भेडा च्याङ्रा बिक्री भएका थिए। यस वर्ष 50,000को हाराहारीमा खसी बोका तथा भेडा च्याङ्रा बिक्री हुने व्यवसायीको अनुमान छ। यसरी उपत्यका बाहिरबाट आयात गरिएका खसी बोका बजारमा कम्तीमा 15 दिनसम्म राख्ने गरिन्छ। तर पशु राख्ने स्थानहरू पर्याप्त नभएकाले पनि समस्या हुने गरेको छ। पशु राख्ने ठाउँहरूलाई सफा राख्न पनि जरुरी देखिएको छ। साथै बजार अनुगमनलाई सकारात्मक मान्दै व्यवसायीहरूले पनि स्वस्थ मासु उत्पादनका लागि बधशाला र मासु पसलहरूलाई मापदण्डको दायरामा ल्याउन आवश्यक देखिएको छ। मंगलबार काठमाडौँ महानगरपालिकाको शिक्षा समितिको बैठक सम्पन्न भएको छ। महानगरको शिक्षा समितिको अध्यक्ष समेत रहनुभएका महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। बैठकमा शिक्षा सेवा आयोगबाट सिफारिस भई आएका विभिन्न विषयका शिक्षकहरूको पदस्थापन, नन्दी माध्यमिक विद्यालय नक्सालको कक्षा 11 व्यवस्थापन विषय समूहतर्फ कम्प्युटर विज्ञान विषय थप गरी अध्यापन गर्न अनुमति दिने, शिक्षा दिवस 2076 का सम्पन्न कार्यक्रम र प्रदान गरिएका पुरस्कार तथा सम्मानहरूको अनुमोदन लगायत प्रस्तावहरूमा छलफल गरी स्वीकृत गरिएको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै गतिविधि र महानगरपालिकाले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।